बलि प्रथा बन्द गरौँ, बलि प्रथा बन्द गरौँ, निर्बल प्राणीमाथि अन्याय अत्याचार नगरौँ, निर्बल प्राणीमाथि अन्याय अत्याचार नगरौँ, निर्बल प्राणीमाथि अन्याय अत्याचार नगरौँ, प्राणीको जीवनको कारण बनौँ, प्राणीको जीवनको कारण बनौँ, प्राणीको जीवनको कारण बनौँ, प्राणी हिंसा बन्द गरौँ। आज मिति 2081 6 महिना 18 गतेका दिन विश्व प्राणी दिवसको दिन अबोध अबोला निर्दोष निर्बल प्राणीहरूको हितार्थको निम्ति, कल्याणार्थको निम्ति आवाज बनेर हिँड्ने दिन। आजको दिनलाई लक्षित गरेर विशेष प्राणीहरूको आवाज बुलन्द रूपमा अगाडि बोलिदिन हुनको निम्ति हाम्रो स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङका युवा अध्यक्ष मनकुमारी राईज्यूलाई म सविनय अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ आज यस विश्व प्राणी दिवसका सञ्चालिका हाम्रो अन्जुलाई र हामीले हाम्रो मोरङ जिल्ला परिवारले आज विशेष गरी विश्व प्राणी दिवसको दिनमा आज समग्रमा हामी सबैजनाले यो र्यालीलाई हामीले प्रदर्शन गरिरहेका छौँ र हेभेन्ली पाथ निर्वाणा पाथलाई को निमन्त्रणलाई स्वीकारेर विभिन्न धर्मावलम्बी शान्तिपथ यात्री ब्रह्मकुमारी राजयोग सेवा केन्द्र पनि उपस्थिति हुनुभएको छ र अन्य धर्मावलम्बीहरूको पनि उपस्थिति जारी नै छ। आज यस पथरी बजार हामी परिक्रमा गरेर वास्तवमा आज विश्व प्राणी दिवस भनेर हामी धेरै मान्छेहरूलाई थाहा पनि नहुन सक्छ। तसर्थ विश्व प्राणी दिवसको दिन हामी सबैजनाले प्राणीलाई पनि हामीले सम्झनुपर्छ। हामी मान्छे भएर यो संसारमा जन्मिसके पछाडि प्राणीलाई पनि हामीले माया गर्नुपर्छ भनेर आज हामी अगाडि बढिरहेका छौँ। हेभेन्ली निर्वाणा पाथ प्रेमवाद दर्शन। त्यसै गरी धेरैजना धर्मावलम्बीहरूले पनि प्राणी दिवसलाई भव्यताका साथ मनाइरहेको छ। आज विभिन्न ठाउँ ठाउँमा प्राणी दिवसलाई भव्यताका साथ हामीले मनाइरहेका छौँ। तसर्थ हामी मान्छे हौँ, यो संसारमा छोटो समयको लागि हामीलाई भगवानले पठाउनु भएको छ, तर हामी यो संसारमा आएर भगवानले पठाउनु भएको त्यो साना कुराहरूलाई भुलेर आज प्राणीहरूलाई हामीले बलि चढाइरहेका छौँ। आफ्नो मुखको स्वादको लागि उहाँहरूलाई हामीले मारिरहेका छौँ। उहाँहरूको पनि त जीवन छ, बाँच्ने अधिकार छ, उहाँहरूलाई पनि त आफ्नो सन्तानको माया छ। जस्तो हामी मान्छेलाई आफ्नो सन्तानको माया हुन्छ, त्यस्तै प्राणीलाई पनि सन्तानको माया पक्कै हुन्छ। र एकचोटि हामीले सोचेर हेरौँ कि प्राणीभन्दा हामी मान्छेहरू धेरै गिरिसकेका छौँ। हामी मान्छेले प्राणीको लागि हामीले केही पनि सोचेका छैनौँ। तर एकचोटि छातीमा हात राखेर हेर्नुहोस्, आफूले पालेको घरमा पालेको पप्पीहरूलाई हेर्नुहोस्, हजुरहरूलाई कति माया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ। कहीँ कतैबाट हामी फर्केर आउँदा पुच्छर हल्लाएर लुरुक्क परेर हामीलाई कति प्रेम गर्नुहुन्छ। घरमा पालेको बिरालोलाई हेर्नुहोस्, कति प्रेम गर्नुहुन्छ हामीलाई उहाँहरूले, तर त्यो हामी बुझ्दैनौँ। हामीले हाम्रो प्राणीहरूलाई हामीले देख्दैनौँ कि उहाँहरू रुएको, उहाँहरूको आँखामा आँसु बगेको। तर आज म एकदमै कृतज्ञता दिन चाहन्छु कि आज विशेष गरी विश्व प्राणी दिवस जुन ल्याएर आज यस नेपालमा प्राणी दिवस पनि मनाउनुपर्छ भनेर जसले ल्याउनुभयो उहाँलाई हृदयभरिको धन्यवाद दिन चाहन्छु। र हाम्रो यस देशमा हामी मान्छे भन्छौँ, चेतनशील प्राणी भन्छौँ, सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर हामी चेतनशील सर्वश्रेष्ठ पक्कै पनि बनिरहेका छैनौँ। हामीमा क्रोध छ, हामीमा अहमता छ, हामीमा प्रेम हराएको छ, प्रेम सेलाएको छ। प्राणीलाई पनि हामीलाई जस्तै दुख्दछ, प्राणीलाई पनि काट्दाखेरि हामीलाई जस्तो रगत आउँदछ। प्राणीको पनि हामीले बच्चाहरूलाई कतै कतै बेच्यौँ भने त्यो आमा कति छटपटेर रुँदछ, त्यो कुरा हामीले भुलिरहेका छौँ।
उहाँ यो प्रताप राई। हजुर, उहाँ प्रथम छु।
तसर्थ हेभेन्ली निर्वाणाबाद मोरङ जिल्लाले मात्रै नभएर आज हेभेन्ली निर्वाणाबाद जो जहाँ हुनुहुन्छ विश्व शान्ति प्राणी दिवसको निमित्त आज यसरी अघि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। र प्रेमवाद प्रेमवादका दार्शनिक his holiness master बाल तपस्वी सद्गुरु ओमनन्द गुरु हजुरले पनि प्राणीको निमित्त पहिलो कर्तव्य जिम्मेवारी हामीलाई सिकाउनु भएको छ। पहिलो कर्तव्य प्राणीलाई जब हामी माया गर्दैनौँ तब हामी सर्वश्रेष्ठ प्राणी बन्न सक्दैनौँ। श्रेष्ठको अर्थ के हुन्छ? प्रेम हुनु पर्यो, उहाँले प्रेम बुझेको हुनु पर्यो, प्राणीलाई पनि माया गरेको हुनु पर्यो, अनि मात्र हामी सर्वश्रेष्ठ चेतनशील प्राणी हौँ भनेर ठहर गर्दछौँ। र दोस्रो कर्तव्य सेवा गर्नुपर्छ, दिन दुखी असहायहरूको सेवा बनेर हिँड्नुपर्छ। र तेस्रो कर्तव्य धरतीलाई बचाउनुपर्छ। यही कर्तव्य हामीलाई सिकाउनु भएको छ। गौतम बुद्धले पनि प्राणीलाई यति धेरै माया गर्नुपर्छ भनेर आज दर्शनमा सिकाउनु भएको छ। यो विशेष गरी हामीले यो कुरा गरिरहँदा धेरै यहाँ वरपर जति पनि मेरो यो आवाजलाई सुनिराख्नु भएको छ, हजुरलाई यो शब्द अपच्य हुन सक्छ। हजुर कतिजना व्यवसायी हुनुहुन्छ, हजुरलाई पनि यो शब्द अपच्य हुन सक्छ। तर हामीले एकचोटि सोचेर हेरौँ कि प्राणीको ज्यान लिनु भनेको एकदमै त्यो नर्कको जीवन हो। हामी यो बाँचिन्जेलसम्म हामीले जसो तसो गरेर खान्छौँ, तर मृत्यु पछाडिको जीवन चाहिँ एकदमै कष्टकर जीवन छ भनेर हामी मान्छेले सोच्नुपर्छ। अबको दिनहरूमा हेर्नुहोस्, हामीले कहीँ कतै गल्ती गरिरहेका छौँ, प्राणीलाई हेला गरिरहेका छौँ, प्राणीलाई हामीले बुझिरहेका छैनौँ, प्राणीको दुःखलाई समस्यालाई हामीले चिन्तन गरेका छैनौँ। आज देशमा प्राकृतिक रोइरहेको छ, कति बाढी पहिरो गइरहेको छ, मान्छेलाई कति सजायहरू मिलिरहेको छ। वास्तवमा हामीले त्यो प्रेमको कुरा हराएको कारणले गर्दा, प्रेमको कुरा सेलाएकोले गर्दा आज हामीहरू यो मान्छेहरू भएर पनि अनभिज्ञ भइरहेका छौँ। र हामीले अबका दिनहरूमा पनि प्राणीलाई हामीले सधैँ प्रेम गर्नुपर्छ, उहाँहरूको पनि जीवन छ भनेर हामीले अबका दिनहरूमा सोच्नुपर्छ। हिजोको दिनमा हामीले सोच्यौँ होला धेरै कुरा, प्राणीलाई हामीले बुझेनौँ होला, उहाँहरूको जीवन हामीले चिनेनौँ होला। तर अबको यहाँदेखि उपरान्त जीवनहरूलाई हामीले बुझ्ने प्रयास गरौँ, प्राणीहरूलाई माया गर्ने प्रयास गरौँ। हामी सबैजनाले म यही हजुरलाई जानकारी दिन चाहन्छु। र यो आउँदै गरेको विजय दशमीमा हामीले धेरै कुराहरू हामीले सोचिरहेका छौँ होला। कहीँ कतै मठ मन्दिर गुम्बाहरूमा गएर हामीले भाकल गरेका पुरा गर्ने इच्छा रहर होला। हामी कहीँ गएर देवी देवतालाई हामीले पाठा बोका बलिभोग हामीले चढाउने सोचिरहेका छौँ होला। कसैको निम्ति हाम्रो परिवारको छोराछोरीको राम्रो भविष्य होस् भनेर हामीले देवी देवतालाई यदि भाकल गर्दैछौँ, अबोध निरीह प्राणीलाई हामीले बलि चढाउन लागिरहेका छौँ भने एकचोटि हजुरहरूले पनि सोचिदिनुहोस् हामी भन्न चाहन्छौँ। किनभने अबोध निरीह प्राणीलाई हामीले भगवानको निमित्त हामीले बलिभोग गर्नु त्यो एकदमै महापाप हुन्छ। भगवानले एकचोटि सोचौँ, भगवानले कहिले पनि प्राणीको ज्यान लिन चाहँदैन, प्राणीको रगत लिनुहुन्न भगवानले। यो कुरा हामीले सोच्नुपर्छ अबका दिनहरूमा। यदि भगवानले पनि प्राणीको रगत लिन चाहनुहुन्छ भने त्यो भगवान पक्कै होइन। तसर्थ भगवानलाई हामीले निस्वार्थ प्रेम गरौँ, भगवानलाई हामीले निस्वार्थ मायाले सद्भावले उहाँलाई होइन फुलपातीहरूले हामीले पुजौँ, प्रेम गरौँ। तर कसैको निमित्त यो दसैँमा हाम्रो दसैँ आएको छ, मानवहरूको रमाइलो भइरहेको छ, तर प्राणीलाई एउटा बाख्रा र एउटा पाठालाई छुट्याएर हामी दसैँ नमनाऊ, विजय दशमी भव्यताका साथमा मनाऊ। हामीले शाकाहारी जीवन हामीले जिउनु एकदमै जरुरी छ। अबको दिनहरूमा हामी शाकाहारी जीवनमा हामीले आफ्नो स्वास्थ्यको ख्याल गरेनौँ भने हेर्नुहोस्, आज देशमा कोरोना भाइरसहरू उत्पन्न भइरहेको छ, इबोला रोगहरू उत्पन्न भइरहेको छ। हामीलाई मिट सेवनको कारणले गर्दा हामीलाई प्रेसर बढिरहेको छ, होइन, हाम्रो कोलेस्ट्रोल बढिरहेको छ। कोलेस्ट्रोलमा धेरैभन्दा धेरै चिल्लोको कारणले कोलेस्ट्रोल बढ्छ, मुटुको धड्कनहरू रोकिन्छ, मुटुको त्यो ब्लडहरूमा, मुटुमा सर्कुलर ब्लडहरू भएर भने हाम्रो मुटुको धड्कन रोकेर हामी हृदयघात भएर हामीले अकालमै ज्यान फाल्नु परेको छ। विभिन्न रोग क्यान्सरहरू हामी सेकुवाहरू धेरै मान्छेहरूले मिठास मानेर खान्छौँ, एकछिनको लागि जिब्रोको स्वाद गर्छौँ, तर जीवन हेर्नुहोस्, हाम्रो जीवन धेरै हामीले सङ्घर्ष गर्नुपर्ने जीवन छ। तसर्थ प्राणीको हामीले ज्यान लिएर प्राणीको हामीले मिट सेवन गरेर हामी अस्वस्थ भइरहेको छौँ। दिनदिनै हामीलाई विभिन्न प्रकारको क्यान्सर जस्ता रोगहरू हामी मान्छेमा सिर्जना भइरहेको छ। एकचोटि हामीले सोचौँ, हामीले सुँगुरको मासुलाई लिन्छौँ होइन, मिठो मानेर खान्छौँ, तर त्यो सुँगुरले के के खाइरहेको छ हामीले एकचोटि विचार गरेर हेरौँ। सुँगुरले खानेकुराहरू कस्तो कस्तो चिजहरू खान्छ, होटलमा फालिएका फोहोर मैलाहरू खान्छ। किनभने सुँगुरले यति धेरै उहाँलाई चाहिँ पचाउने, उहाँको चाहिँ त्यो शरीरमा उहाँको पचाउने त्यो कुरा छ, तर हामी मान्छेमा छैन। तसर्थ आज विश्व प्राणी दिवसमा जो जति हामी आएका छौँ र टाढा टाढाबाट सुन्नुभएको छ भने पनि हजुरले दसैँलाई एकदमै शाकाहारी रूपमा खुसियाली मनाएर हजुरले मनाउनुहोस्। देवी देवतालाई कहिले पनि अब निरीह प्राणीको बलिभोग नचढाउनुहोस् भन्दै हामी आज यस पथरीको चोक चोकमा हाम्रो छोटो कार्यक्रमहरू राख्दै हामी अन्तिममा हामीले कोरसभा पनि राखेका छौँ र हजुरहरू पनि सबैजना आएर केही कुराहरू बुझिदिनुहुन्छ भन्ने आशा अपेक्षाका साथ आज विश्व प्राणी दिवसलाई हामीले भव्यताका साथ मनाइरहेको जानकारी गराउँदै हजुर सबैलाई धन्यवाद दिँदै मेरो यो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय प्रेम। नमस्कार। धन्यवाद।